सबैभन्दा पहिला यो दुःखद कुरो छ, एउटा महानगरपालिकाले जुन जिम्मेवारी वहन गर्दै नागरिकलाई न्याय दिनुपर्ने ठाउँमा यो व्हील लक लगाइदिएकै विषयलाई लिएर जुन खालको यो दुर्घटना घट्न गयो, पक्कै पनि यसमा दुःख व्यक्त गर्नुको विकल्प छैन। जहाँसम्म यो घटनालाई एकदम नजिकबाट घटना घट्यो रे भनेपछि देखि नै मैले यसलाई अलि नजिकबाट निहाल्दै हेर्दैछु। पक्कै पनि अहिले हरेक कुराको ट्याक्सको कुरा चाहिँ सामाजिक सञ्जालमा व्याप्त भएका बेलामा यो व्हील लगाउनु र व्हीलमा पनि 10,000 र 15,000 को विज्ञापन जुन बजारमा आइरहेको छ नि, साँच्चै नै 10-15 हजार त जरिवानाका कुरा होइन नै, त्यो बजारको हल्ला मात्र हो। तर पनि यति सानो कुरा, सामान्य कुरा, 1-1.5 घन्टा अगाडि 2 घन्टा अगाडिको विवाद, व्हील लकको लागि म पैसा तिर्दिनँ भनेर चाहिँ जबरजस्ती आफूले आफैलाई चाहिँ त्यो हरकत गर्नु एउटा पीडादायी अवस्थामै भएर त्यहाँ पुग्यो होला भन्न सकिन्छ भने हजारकै लागि 1500कै लागि ज्यानै फ्याल्ने खालको चाहिँ अवस्था कसरी सिर्जना भयो? 1500 ला मर्ला? मर्दैन, त्यो हुन सक्दैन। हुन त एउटा भनाइ छ, जहाँ निउ र काल सँगसँगै हिँडेछन्, बाटोमा गएपछि त के ठुलो, तँभन्दा त म ठुलो भनेर काल भन्दो रहेछ। कसरी तँ ठुलो, तँभन्दा त म ठुलो भनेर निउ भन्दो रहेछ। दुईटा कम्पिटिसन गर्दै गए, एउटा चौतारीमा बसिसकेपछि तँभन्दा म ठुलो भनेछ निउले, होइन म ठुलो भनेछ कालले। त ठुलो हो भने यो रुख मारेर देखा नि त भनेर एउटा रुख देखाइदिएछ निउले। कालले रुख ढाल्यो, मर्दैन, फेरि अर्कोतिर ढाल्यो, मर्दैन। त्यसपछि निउले भनेछ अब मर्छ हेर भनेर ऊ चरोको रूपमा गयो, त्यो रुखमा टक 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 ठुङ्दियो, एउटा प्वाल पार्यो, पक्क ढालिदियो रुख कालले। त्यसपछि रुख उठ्दै उठ्दैन। केले मर्यो? निउले। निउले प्वाल नपारे भए त रुख ढल्दैन थियो, रुख ढलेपछि उठ्दै उठेन भने यो त विधिको विधान भन्छ नि, जो हिजो लेखिएको थियो भवितव्यमा पनि के भएर मर्ने भन्छ नि, यही भवितव्यमा पनि यो दुर्घटना घटेर मर्नुपर्ने रहेछ। त्यस कारणले यो हुन गयो, संयोग हो। तर पनि हामीले सामान्य रूपमा पनि लिनु हुँदैन र यसलाई चाहिँ धेरै त्यो के टिका टिप्पणी र विज्ञापन गरेर मान्छेको ज्यान गएको छ, यसलाई सामान्य रूपले त्यस्तो हल्का रूपले पनि तर्क गर्नु हुँदैन। पक्कै पनि काठमाडौँ महानगरपालिकाले एउटा जिम्मेवार भूमिका निर्वाह गर्नु पर्थ्यो। के कारणले यो घटना घट्न गयो र विवाद भयो भन्ने कुरा चाहिँ अझ छिटो सर्कुलेसन जारी हुनुपर्थ्यो र नगर प्रहरी बलमा यो फास्ट ट्र्याकबाट यसको समस्या समाधान गर्नुपर्थ्यो। 2-3 घन्टासम्म नखोलिएको भन्ने कुरो पाइएको छ। त्यो पक्कै पनि पीडादायी, पीडा भोग्नेलाई थाहा हुन्छ। हामीले बाहिर बसेर समाचारै आएकै भरमा टिका टिप्पणी गर्दै गर्नुभन्दा पनि काठमाडौँ महानगरपालिकाका अहिलेका कार्यवाहक मेयर सुनिता डङ्गोलले यो विषयमा तत्कालै छानबिन गर्दै हदैसम्मको दोषी के घटना कसरी घट्यो र कसरी घट्न पुग्यो भन्नको लागि चाहिँ यसको अनुसन्धान र छानबिन गर्नुपर्छ। साँच्चै पनि आफ्ना प्रहरी बलका सम्पूर्ण प्रहरीहरूलाई पनि यो हदसम्मको चाहिँ हरकत नगर्नको लागि चाहिँ नि सुझाव सल्लाह र चाहिँ नि एउटा संयमित हुनको लागि चाहिँ नि कानुनी कारबाहीको बाटो पनि अवलम्बन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हिजो मात्रै के भन्नुभएको थियो भने उहाँ जो बिरामी हुनुहुन्थ्यो, जसले आत्मदाह गर्ने प्रयास गर्नुभयो, आत्मदाह गर्नु नै भयो उहाँले होइन, उहाँको दाईले भन्दै हुनुहुन्थ्यो पारिवारिक पनि अलिकति समस्यामै हुनुहुँदो रहेछ उहाँहरू, अलिकति आर्थिकको पनि एकदमै चटाइपो भन्ने टाइपको थियो होइन।
हजुर, हजुर, एकदम, हजुर, हजुर,
उहाँले चाहिँ भक्तपुरबाट आउँदाखेरि पठाउमा 200 रुपियाँ बोकेर आएको र 180 रुपियाँ, 160 रुपियाँ कि कति त के अरे 120 रुपियाँ कति त पठाउले लगिहाल्यो, 80 रुपियाँ चाहिँ अब मसँग छ, उपचार कसरी गर्ने भन्ने यो पाटोहरू पनि आइरहेको थियो। र यद्यपि अहिले के आइरहेको छ भने त्यसपछि क्युआर के चन्दाको धन्दा गर्ने एउटा टिम अलरेडी सक्रिय भएको हामीले देखिरहेका छौँ होइन।
हजुर।
के भन्नुहुन्छ यो विषयमा यहाँले?
मैले यो हरेक कुराको विषयमा उठान हुने बित्तिकै क्युआर सार्वजनिक हुने बानी र सिस्टमको चाहिँ अब अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्यो। यो तपाईँले भनेकै कुरा चाहिँ जो दाईको नाम जोड्दै एउटा क्युआर सामाजिक सञ्जालमा आइरहेको थियो, त्यो पनि हेरेँ मैले। मान्छेको जुन पीडालाई कन्ट्रोल गर्न नसकेर अब यहाँ कुरो बाजिएको कुरो के भनौँ, उहाँ विदेश जानको लागि
दुबई जाने सिलसिलामा हुनुहुँदो रहेछ।
सिलसिलामा उहाँ तयारी हुनुहुन्छ, अनि पठाउको भाडा तिरेर 120 तिरे 80 रुपियाँ बाँकी छ भन्नुहुन्छ।
अब भाइको उपचार कसरी गर्ने?
अनि त्यो भन्दै गर्दा को त्यो चाहिँ अवस्था पठाउ चालकको विषय कसरी आयो, सवाल बाजिएको छ कि यहाँ? मैले भने बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेँ, मैले बुझेँ।
त्यो अवस्था हुनुहुन्छ कि हुनु हुँदैन र यथार्थ सत्य तथ्य त के हो अझै त छानबिन हुनुपर्छ, नत्र पठाउमा आएर 120 तिर्यो, पठाउ त अर्काको हो नि त।
होइन, अर्काकै पठाउमा आएको हो उहाँ त। हस्पिटलमा जुन प्रहरीले फोन गरे पश्चात चाहिँ उहाँ आउनुभएको रहेछ। जो दाईको कुरा गर्दैछु म, भाइ त अलरेडी हस्पिटलमा एडमिट भइसक्नु भएको छ, दाईको कुरा गरेको भनेको यो मैले किन प्रसङ्ग जोडेको भने त्यो परिवारमा त्यस्तो धनाढ्य परिवार होइन रहेछ भन्न खोजेको।
होइन, एउटा कुरो त यस्तो हो, जसले जीवनयापन गर्दाखेरि दुःख र सङ्घर्षले नै बाहिरबाट यहाँ आएर केही गरेर खान्छु भनेर दुःख गर्दै गरेको अवस्था, अब भाइले जुन आक्रोशमा आएर पठाउ चाहिँ गर्दै गर्दाखेरि उहाँले कहाँ राख्नुपर्छ कहाँ राख्नु पर्दैन पठाउ गर्नेलाई थाहा छैन, पक्कै पनि थाहा छैन।
होइन, उहाँ त बाइकबाट ओर्लिनु भएकै रहेन रहेछ त। हामीले देख्दा जुन सार्वजनिक भएको फुटेजहरूमा चाहिँ देखिँदाखेरि ओर्लिनु नै भएको छैन जस्तो देखिरहेको छ त भिडियोमा त।
हजुर, होइन, ऊ नओर्लिकन कसरी व्हिल लक लाउँछ? त्यो त असम्भव होइन र भने। व्हिल लक नि गाडी चढिरहेको ठाउँ आएर व्हिल लक हतार हतार दौडेर लगाइदिन्छ भने खोइ अहिलेसम्म आफूलाई नपरेर हो कि त्यस्तो होला जस्तो लाग्दैन। फेरि सवारी साधन त म पनि बाइक चढ्ने नै हो, गाडी चढ्ने नै हो, पक्कै त्यो जेसुकै भए पनि महानगरपालिकाले पेटीमा राखेको गाडीलाई व्हिल लक लगाउने चलन छ। सडक पेटीमा भए, सडकमा भए ट्राफिकले, पेटीमा भए महानगरपालिकाले। त्यो व्हिल लक पनि दुईतिर लाग्ने रहेछ कि। अब हामीलाई चाहिँ के भने के बुझेका छौँ भने सबैतिर ट्राफिकले लायो। हिजो विज्ञापन आइरहेछ नि, नेपाल प्रहरीले ज्यानै लिइदियो, प्रहरीले नि होइन, ट्राफिकले नि होइन।
तर वास्तवमा आज मात्रै यो घटना जुन हिजो मात्रै जो घटना बाहिरिसके पश्चात चाहिँ ट्राफिक कार्यालयको तर्फबाट एउटा विज्ञप्ति जारी भएको छ, जुन हिजो आत्मदाह गरेको थियो नि, आत्मदाह गर्ने व्यक्तिलाई ट्राफिक प्रहरीले कारवाही गरेको होइन, तर आम जनता भनौँ अथवा केही सामाजिक सञ्जालमा व्यक्तिहरूले ट्राफिकलाई चाहिँ अङ्कित गर्दै केही भ्रामकका खेती गरे भनेर चाहिँ यसो नगर्नको लागि आह्वान पनि गरेको हामीले देखेका छौँ।
हजुर हजुर हजुर, त्यो विज्ञप्ति नै मैले हेरेको थिएँ, त मैले त्यसलाई क्लियर गरेँ त। पहिला त सबै कुरा बुझ्नु जरुरी छ। हरेक कुरा एउटा सानो घटना, घटना घट्नै हुँदैन, सानो होस् ठुलो होस् घटना त घटनै हो नि त।
हो,
यो त एउटा मान्छेको ज्यान गएको छ, यो ठुलो घटना हो, यसलाई सामान्य मान्नु नै हुँदैन। तर सबै प्रहरी युनिटलाई अथवा सबै चाहिँ सुरक्षा दस्तालाई एकै ठाउँमा ल्याएर मुछ्ने काम चाहिँ सामाजिक सञ्जालबाट पनि हुनु हुँदैन। मलाई जहाँसम्म लाग्छ यस्ता कुराहरूले विकृति निम्त्याउँछ। जो आफूले 24 घन्टा पारिवारिक जीवन छोडेर बसेको छ नि प्रहरी पनि, होइन र? कसको लागि?
तपाईँ हाम्रै
देश र जनताको लागि, हाम्रै सुरक्षाको लागि। त्यही प्रहरीलाई चाहिँ हामीले तथानाम गाली गर्दाखेरि पनि त्यति न्याय हो भन्ने मलाई लाग्दैन, न्याय गरे भन्ने मलाई लाग्दैन। यो हिजोको घटना त झन् पक्कै पनि ट्राफिक प्रहरीसँग जोडिएको होइन रहेछ, यसको विज्ञप्ति नै आइसक्यो।
अब कतिले के भनिरहेका छन् भने, जस्तो पहिला प्रचार नेपाल कम्युनिस्ट पार्टीका अहिले होइन, त्यो बेलाका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो र गृहमन्त्री चाहिँ हालका सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो बेलाको घटना है, एक वर्ष डेढ वर्ष अगाडिको घटना, 2 वर्ष समथिङ भयो होला, यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको ठ्याक्कै अगाडिपट्टि त्यतिखेर पनि आत्मदाह भयो।
हजुर हजुर हजुर
अब अहिले यत्रो लगभग 2/3 सरकार छ होइन, यो बेला पनि अर्को एकजना व्यक्तिले आत्मदाह गरे।
हजुर,
यो दुइटै केसलाई हेर्दा तपाईँले कसरी बुझ्नुहुन्छ?
एउटा
जनताले चाहिँ कसरी बुझिरहेका छन् भने त्यो बेला पनि यो बेला पनि आखिर सरकार त सरकार, फरक के भयो त भन्ने प्रश्नहरू कतिले गरिरहेका हामीले सुनेका छौँ।
होइन, एउटा हजुर हजुर, एउटा के हो भने सबैभन्दा पहिला त्यो बेलाको आत्मदाहको इस्यु के थियो, यो बेलाको आत्मदाहको इस्यु के, मैले त अहिले पनि फेरि दोहोऱ्याएर भन्छु, अहिलेको आत्मदाहको इस्यु भन्दा साँच्चै मलाई लागेको कुरो चाहिँ के हो भने एउटा राइडरले अहिलेसम्म उसले कति लाख तिर्यो होला त जरिवाना, त्यो त नागरिक एपबाट भेटिन्छ।
इस्यु फरक थियो
उसले लाखौँ जरिवाना तिरेर थकित भएर मर्न गएको हो त, त्यो त होइन होला एउटा। अनि अर्को दोस्रो कुरो हो, 1000-1500 नै जरिवानाका लागि ऊ आत्मदाह गर्न जान्छ, त्यो पनि जाँदैन। जाँदैन भने यो घटनामा अरू के मिसिएको छ त? केही त छैन मिसिएको, केही त छैन होला। जहाँसम्म एउटा नगर प्रहरीले व्हिल लक लगाइदिएकै विषयमा 1000-1500 तिर्नै नसकेको कारणले भए त उसले सामाजिक सञ्जाल बोलाउँथ्यो होला, विज्ञप्ति निकाल्थ्यो होला, हरेक कुरा गर्थ्यो होला, आफूले आफैलाई त्याग्न सक्ने मान्छेले सबै गर्न भ्याउँथ्यो होला नि। तर त्यो केही गरेन। फेरि पनि त्यसको कारण र कारक भनेको के हो त भन्दा महानगरले नगर प्रहरी पठाइदियो, व्हिल लक लगाइदियो, उसले पैसा तिर्नु सट्टा म मरि नै दिन्छु भनेर मरिदियो, सकियो। यो घटनालाई सामान्य नमानेर यस्ता घटना फेरि नघट्नका लागि, यस्तो अवस्था फेरि आउन नदिनको लागि हतारमा लुकेर व्हिल लगायो भनेर चाहिँ कसैले भन्छन्, कसैले चाहिँ जान्छु भन्दा भन्दै जान नदिएर व्हिल लगायो भन्छन्। नगर प्रहरीले जुन गर्नुपर्ने कर्तव्य निर्वाह गर्दै गर्दा पक्कै पनि यसलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यो व्हिल लक लगाउने सिस्टम र व्हिल लक लगाउने कामहरूको चाहिँ पक्कै पनि त्यसरी निरन्तरता होइन कि यसलाई नागरिकलाई खुसी बनाउँदै जनता पनि त्यहाँ सुसूचित भएर बाँच्न पाउने अधिकार छ। त्यस कारणले संयमित भएर मात्रै कर्तव्य निर्वाह गर्नको लागि चाहिँ जुन महानगरपालिकाका नगर प्रहरी प्रमुख र चाहिँ महानगरपालिका प्रमुखले यसको जिम्मेवारी पनि लिनुपर्छ र यस्तो घटना नघट्नको लागि संयमित पनि हुनुपर्छ।
होइन। हिजो मात्रै हाम्रा केही मिडियाका साथीहरूले के भन्नुभएको छ भने अहिलेका जुन महानगर प्रहरीका प्रमुखज्यूलाई चाहिँ फोन गरेर केही कुराहरू बुझ्नु भएको रहेछ र प्रमुखज्यूले के भन्नुभएको छ भने हामीले त यो वास्तवमा भन्ने हो भने हामी जुन आजभन्दा जुन पहिलाबाट गर्ने काम गरिरहेका हौँ होइन, त्यसमा त हामीले जबरजस्ती गरेका होइनौँ भन्ने उहाँको आशय जस्तो टाइपको हामीले अभिव्यक्ति पनि सुन्यौँ। तर टेलिफोन वार्ता रहेछ, केही मिडियाका साथीहरूले लिनुभएको थियो। तर हामीले कसैलाई त्यसरी गर्न त मिल्दैन, त्यो कानुन विपरीत हामी गएका छैनौँ, हामी कानुन सम्मतमै काम गरेका छौँ भन्ने टाइपको अभिव्यक्ति पनि सुन्यौँ हामीले।
यसो कानुन सम्मत हो, यसलाई कानुन विपरीत मैले भनिनँ। पक्कै पनि कानुन सम्मत गर्दाखेरि पनि उहाँहरूले के गर्नु पर्यो भने नागरिकलाई चाहिँ छ नि कानुनलाई कार्यान्वयन गर्ने सवालमा नागरिकलाई बन्धक बनाउनु र ज्यानैसम्म जाने अवस्था सिर्जना गर्नु त न्यायोचित होला त। फेरि नगर प्रमुखको निर्देशन कस्तो र चाहिँ नगर प्रहरी प्रमुखको निर्देशन कस्तो? त्यो 15,000 र 50,000 साँच्चै हो या त गलत हो? त्यसलाई त क्लियर त गरिदिनु पर्ला नि त। साँच्चै ऊ 50,000ले आत्तिएको रहेछ भने नि
हो,
हामी चाहिँ अहिले 1,500 रुपियाँ 1000 र 1,500का कुरा गरिरहेका छौँ। साँच्चै नै 50,000 लाग्छ भनेर चाहिँ ऊ आत्तिएर आत्मदाह गरेको रहेछ भने नि कतै हामीले धरपकड त गरेनौँ।
यो विषयलाई लिएर हर्क साम्पाङज्यूले पनि एउटा स्ट्याटस लेख्नु भएको रहेछ, यो गल्ती कसको हो प्रश्न चिन्ह राख्नु भएको छ उहाँले, र यो सिस्टमको कि सरकारको, म दुखी छु भनेर उहाँले पनि दुःख व्यक्त गर्नुभएको छ हर्क साम्पाङज्यूले।
हजुर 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 हजुर, होइन, पक्कै पनि यो अहिले आम नागरिक दुखी छन्, सबै दलका नेता कार्यकर्ता दुखी छन्, पक्कै पनि हो।
यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
महानगरपालिका हिजो के भनिन्थ्यो भने नि सरकारले गर्यो, सरकारले गर्यो। हिजोको मिडियामा हेर्नुभएको छ?
हो,
हिजोको मिडियामा हिजो दिनभरि सरकारलाई गाली गरियो। आज बिहान सबै जति आएछन् सामाजिक सञ्जालमा सरकारको जिम्मेवारी, सरकारले गैर जिम्मेवारी कारणले चाहिँ यो भयो, तर कुरो के आयो भन्दा महानगरपालिकाले गर्दा भयो, मिडिया बन्द भयो।
तर कतिले तथ्य नबुझिकन किन यति छिटो आफ्नो अभिव्यक्ति दिनलाई हतार?
मिडियाले भड्काउ भन्दा सुन्नु,
हामी जनता यतिखेर के एकदमै फुर्सदमा छौँ?
यस्तो हो हाम्रो होइन, त्यसो भन्दा पनि हामीलाई एउटा चाहिँ यस्तो चलन चलिसकेको छ कि म तपाईँको क्यामेरा अगाडि अनुहार देखाउन पाएँ भने विश्व बजारमा मेरो मुख गइहाल्छ, यो थुतुनो देखाउनु छ कि
बिग्रिया थुतुनो
बस। सप्रिया भए त यहाँ आउने फुर्सदै किन हुन्थ्यो र? यो पक्कै पनि नागरिकले पनि सत्य तथ्य बुझ्न पाउने गरी, बुझ्नु पर्ने गरी र बुझाउन सक्ने गरी बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
हो।
जस्तो हिजो सरकारको 50,000 राजस्व बढाइदिएको कारणले ट्राफिक प्रहरी कार्यालयले चाहिँ झ्याप्पै 50,000 काटिदिएको कारण हेर्नुहोस् त, बाफ्रे हो।
आम जनताले पनि त्यही बुझे हिजो चाहिँ
अब अहिले लास्टमा आएर मैले बिहान हिजो बेलुकै थाहा पाएको थिएँ, बिहान चाहिँ एक दुईजना साथीहरूले फोन गर्नुभएको थियो, ए त्यस्तो होइन है। पहिलो कुरो त 50,000 कुन हदमा भन्ने कुरो पनि बुझ्नु पऱ्यो कि
हो। अब म यता अलिकति
राइडरले साइडमा गाडी राखेकै भरमा 50,000 लिने भन्ने कानुन छैन भने मैले, फेरि पनि दोहोऱ्याएर होइन भने मैले। त्यसपछि यो के हो त भनिसकेपछि त अब त बुझ्नु त पर्यो। मैले पनि हजुर हजुर
हो, अब म अलिकति माधव सर अलिकति म यता आएँ। घटना घटिसके पश्चात चाहिँ हामीले के दृश्यमा देख्यौँ भने भिडियोहरू सार्वजनिक भएका थिए। भिडियोमा हामीले के देखेका थियौँ भने जो बिरामी हुनुहुन्छ, जसले आत्मदाह गर्नुभएको थियो, उहाँलाई हिँडाएर लिएर जाँदाखेरि फेरि यतिखेर प्रहरी पनि यसमा आलोचनाको शिकार हुनुभएको छ। जसरी अब एउटा हत्यारा लिएर गइन्छ नि त्यसरी लगियो भन्ने आम जनताको भनाइ हामीले देखिरहेका छौँ होइन। त्यसरी लानु हुँदैन थियो, एटलिस्ट कमसेकम त्यही राखेर गाडी बोलाएर लगेको भए चाहिँ राम्रो हुन्थ्यो, बिरामीले अलिकति उसले सहज महसुस गर्थ्यो कि भन्ने आम जनताको भनाइ पनि हामीले सार्वजनिक मार्फत, सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ।
होइन, मैले चाहिँ फेरि के देखाएको छु भने एउटा हरियो एम्बुलेन्समा हरियो
हजुर, त्यो एआई होला, तर भिडियोमा चाहिँ
स्टिकर हो, सुन्नु न, मैले भन्न खोजेको चाहिँ त्यो हरियो एम्बुलेन्समा चाहिँ हस्पिटलको एउटा उसको चाहिँ पेटीको छेउबाट हस्पिटल लगेको देखाइरहेछ, मैले त्यो हेरेको छु।
पछि राखेको होला, तर सुरुवाती चरणमा चाहिँ प्रारम्भिक स्टार्टिङमा चाहिँ के गरेको छ भने प्रहरी हुनुहुन्थ्यो एकजना र यतापट्टि अर्को महानगर प्रहरीको एकजना हुनुहुन्थ्यो, दोहोऱ्याएर लाँदै गरेको देखेका थियौँ।
जो भयो हजुर।
भिडियो चाहिँ त्यस्तो खालको सार्वजनिक भएको थियो,
अब यस्तो त्यो त्यहाँबाट गाडीमा हाल्नन्जेलसम्म मात्र दोहोरियाकोलाई चाहिँ त्यो मान्छेले बढाइ चढाइ गर्यो कि।
त्यो पनि हुनसक्छ।
अब अहिले त फेरि एउटा समस्या के छ भने नि, तपाईँ र म बोलिरहेकै हो, सत्य हो, एकातिर छ, अब उता एआईले अर्कोतिर अर्को बनाइदिएको छ, तपाईँ र म नै एकछिन हेर्नुपर्छ, ए साँच्चै थियो त भएका छौँ होइन।
कन्फ्युजनको शिकार हामी पनि भएका छौँ कतिपय ठाउँमा। यो
अब म बोल्छु बोल्छु गएर भरे बेलुका हेर्दाखेरि अर्कै अर्कै फेस आउँछ, अर्कै बोली आउँछ। एउटा त यस्तो आइरहेछ नि, म नै हुन सक्दिनँ कि त्यस्तो फेस।
अब अलिकति परिवारको तर्फबाट सोचौँ यही विषयमा।
हजुर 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 हजुर।
परिवारको तर्फबाट जुन परिवारले यस्तो अवस्था, जुन त्यो सदस्य, जुन परिवारको एउटा सदस्यले यस्तो घटनामा परिसके पश्चात चाहिँ परिवारको तर्फबाट कसरी बुझ्न सक्छौँ हामीले?
एउटा परिवारलाई पनि के छ, उहाँको हिजोको हावभाव र चाहिँ हिजोको वस्तुस्थिति के थियो, उहाँको हिजोको स्वभावमा पनि भर पर्छ, त्यसले पनि केही कुराहरू बुझ्न सकिन्छ। त्योभन्दा पनि अब पीडित त पीडित भइ नै हाले, जो बित्नु भयो बितिहाल्नु भयो सकियो, जो पीडित छ पीडितले न्याय पाउनको लागि राज्यको तर्फबाट के सकिन्छ सहयोग गर्नुपर्छ। अब पीडितको परिवारलाई अरू त्योभन्दा बढी गर्न सक्ने अवस्था के हुन्छ, एउटा त्यो भने। अर्को अहिले भइरहेको घटनालाई अझै पनि म फेरि भन्छु, महानगरपालिकाबाट या त कुनै पनि नगरपालिकाबाट यस्तो खालको हरकत फेरि नदोहोरियोस्।
अब एउटा कुरो के छ भन्दाखेरि आज मात्रै वीर अस्पतालको तर्फबाट एउटा प्रेस मिटको आयोजना भएको रहेछ। त्यहाँनिर केही हाम्रा पत्रकार साथीहरूले सोध्नुभएका थिए होइन, हामीले त बजारमा सुनेअनुसार हिजो बेलुका नै उहाँको निधन भइसक्यो, तर यथार्थ के हो सर भनेर प्रश्न गर्दा होइन त्यस्तो होइन भन्ने कुरा पनि आएको थियो। तर कतिले बजारमा चाहिँ यस्तो खालके न्युज पनि सुने मैले, टिकटकमा देखेँ होइन, हिजो बेलुका नै त्यो व्यक्ति गइसकेको छ, निधन भइसकेको छ भन्ने कुरा छ।
हजुर,
तर यद्यपि अहिले भर्खरै त्यो चाहिँ सार्वजनिक भएको छ निधन भएको कुरो, हुनसक्छ हिजो बेलुका त्यस्तो
त्यो म चाहिँ के भन्छु भने सबै सामाजिक सञ्जालमा आएका जुन भिडियोहरू, अडियोहरू र यहाँ त्यहाँ लेखिएका थम्बनेलहरू हरेकमा टिका टिप्पणीका शिकार बन्ने गरी पनि बनेको पाइन्छ।
हो।
पक्कै पनि हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो सामाजिक सञ्जालमा हामी जतिले चाहिँ नि आफ्नो कर्तव्य निर्वाह गरेका छौँ, निष्पक्ष सत्य तथ्य र यथार्थमा चाहिँ हामी टेक्नुपर्छ।
हिजो बेलुका नै निधन भएको कुरा चाहिँ होइन भन्ने कुरो चाहिँ बिहान 7 बजे हामीले कसैलाई फोन गरेको थिएँ र ऊ मार्फत कुरो बुझ्दाखेरि स्योर 75% त हिजै
तर हल्ला चल्यो बजारमा, जलेको कुरा छ,
जलेको कुरा आएछ भनेपछि त्यो स्योर चाहिँ छैन, तर हुन चाहिँ होइन भनेको थियो कि बाँच्ने स्योर चाहिँ कम, तर घटना घटिसकेको चाहिँ होइन,
मतलब निधन चाहिँ भइसकेको छैन भन्ने कुरो।
निधन भइसकेको होइन,
अब हुन त अहिले यद्यपि यो सार्वजनिक भइसकेको छ होइन।
भइसकेको छ।
अब के भन्नुहुन्छ आम जनतालाई यो ट्राफिकको विषयलाई लिएर कसरी बोल्नुहुन्छ तपाईँले?
यो घटना ट्राफिक प्रहरीसँग जोडिएको नभएको कारणले सबैभन्दा पहिला त यो भिडियो हेरिसकेपछि हामी सबैजना चाहिँ अलि सजग हुनुपर्छ, सतर्क हुनुपर्छ।
हो।
यस्तो अवस्था नआउनको लागि हामी पनि संयम हुनुपर्छ सबभन्दा पहिला। र दोस्रो कुरो चाहिँ के हो भने जो महानगरपालिकाको नगर प्रहरी बलले आफ्नो कानुनी दायराभित्र आफूले प्रयोग गर्न पाउनु पर्ने कानुनी अधिकार प्रयोग गर्दै गर्दा यो घटना घट्न गयो। जो पीडित चाहिँ दिवङ्गत हुनुभएको थियो उहाँको चाहिँ मृत्यु भएको त कुरो सार्वजनिक भइसक्यो। पक्कै पनि भोलिका दिनमा यस्ता घटनाहरू नघट्नको लागि, भोलिका दिनमा यस्तो घटनाहरू नदोहोरिनको लागि ट्राफिक प्रहरी, नगर प्रहरी र जुन हाम्रा प्रहरी बलहरू सबैले चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्दै नागरिकको जीवजनको रक्षाको लागि र प्रहरीको कर्तव्य शान्ति सुरक्षा दिनको लागि चाहिँ अग्रणी भूमिका खेल्नुहुनेछ र देश र जनतालाई चाहिँ न्याय दिँदै सुसूचित गर्ने वातावरण पनि तयार गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गरिराख्नु भएको छ समाजसेवी तथा सामाजिक अभियन्ता र विशेष गरी उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, माधव पराजुली हुनुहुन्छ होइन। यहाँलाई समय र संवादको लागि धन्यवाद छ सर।
हस्, धन्यवाद, नमस्कार।